हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज पनि मलेसियाबाट चाहिँ फ्री भिसा फ्री टिकटको एउटा डिमान्ड आएको छ। उक्त डिमान्डको बारेमा यो भिडियोभित्र म सम्पूर्ण जानकारी र चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र जसले सन्देश प्रभा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ विज्ञापन, मैले तपाईँलाई देखाइरहेको छु। Employment in Malaysia under zero cost भनेको छ, शून्य लागत अन्तर्गत मलेसियामा रोजगार भनेको छ। अब साथीहरू, यो रोजगार डिमान्ड पठाउने कम्पनी रहेको छ लेटेक्स म्यानुफ्याक्चरिङ SDN BHD रहेको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ कम्पनीको नाम र यहाँ चाहिँ तपाईँको ठेगाना पनि देख्न सक्नुहुन्छ र यहाँ फोन नम्बर पनि मलेसियाको फोन नम्बर राखेको छ। यो कम्पनीको बारेमा इन्क्वायरी तपाईँ गर्न चाहनुहुन्छ भने यो फोन नम्बरमा पनि फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ है। कोही मलय भाषा जान्नुहुन्छ अथवा अङ्ग्रेजी राम्रो तपाईँको ज्ञान छ भने यसमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। र त्यस्तै गरी यहाँ पूर्व स्वीकृति मिति पनि देख्न सक्नुहुन्छ, चलानी नम्बर र यो लट नम्बर। अब यो डिमान्ड चाहिँ रियल हो कि फेक हो भन्ने कुरा हामीले कसरी चेक गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यहाँनिर जानकारी दिन चाहन्छु। जस्तै यो लट नम्बर रहेको छ, यो लट नम्बर तपाईँले देखिराख्नुभएको छ 26, 19 र 39 है त। यसलाई हामीले चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर यहाँ गएर चाहिँ म तपाईँलाई सर्च गरेर देखाइदिन्छु। टक्क यहाँ राख्ने र टक्क क्लिक गर्ने। अब तपाईँले हामीले खोजेको रिजल्ट यहाँनिर आइसकेको छ, डिटेल भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यो लट नम्बर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर कन्ट्री मलेसिया भनिएको छ र company latex manufacturing SDN BHD रहेको छ। यसको श्रम स्वीकृति एप्रुभल भएको डेट चाहिँ 2022 4 को 22 हो र तपाईँले यसको विवरण पनि देख्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा 140 पुरुष कामदारको चाहिँ डिमान्ड गरेको छ र यसको स्यालेरी भनेको 1200 रहेको छ। तपाईँको चाहिँ यस एकोमोडेसनको लागि चाहिँ यहाँ यस भनेको छ र ड्युरेसन तपाईँको 2 वर्षको रहनेछ। अब साथीहरू, हामीले यो विज्ञापनको अनुसार चर्चा गर्नुपर्दाखेरि औद्योगिक कामदार भनेर चाहिँ यहाँ 26 जना मात्रै देखाइएको छ, तर पर भनेको चाहिँ तपाईँको 144 जना समथिङ देखाइएको छ। यसको बेसिक स्यालेरी 1200 मात्रै हुनुको कारण चाहिँ तपाईँको धेरै कम्पनीहरूले चाहिँ मलेसिया सरकारले लागू गरेको 1500 बेसिक स्यालेरी भनेको चाहिँ लागू गरिसकेको छ र कतिपय कम्पनीहरूले चाहिँ लागू गरेको छैनन्। त्यसो हुँदाखेरि अब के बुझ्न सकियो भन्दाखेरि 1200मा पनि श्रम स्वीकृति कसरी पायो भन्ने चाहिँ तपाईँलाई प्रश्न उठ्न सक्छ। तर कतिपय कम्पनीहरू यस्तो हुन्छ, बेसिक स्यालेरी कम हुन्छ तर ओटी भनेको निरन्तर चलाउने हुन्छ, त्यसले गर्दा पनि यो हुनसक्छ है त साथी, यसमा कन्फ्युजन नहुनु होला। र ओभरटाइमको सुविधा भनेको कम्पनीको नियमअनुसार भनेको छ 8 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ र हप्तामा 6 दिन। त्यस्तै गरेर खाना सुविधा मलेसियाका कुनै कम्पनीले दिँदैन, रेस्टुरेन्ट बाहेक, र यसमा पनि छैन। र तपाईँको बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्षको भनेको छ। अब साथीहरू, यहाँ यो कम्पनीमा जानको लागि सबै कुरा तपाईँलाई चाहिँ फ्री हुन्छ, तर तपाईँले इन्टरभ्यूमा नाम निकाल्नु चाहिँ पर्ने हुन्छ। डिमान्ड चाहिँ कहाँ आएको छ भन्ने तपाईँलाई लाग्न सक्छ। यो टाइटानिक म्यान पावर सप्लायर प्रालीमा आएको छ यसको डिमान्ड र यसको लोकेसन रहेको छ वसुन्धरा चौकी, काठमाडौँ, नेपाल भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फोन नम्बरहरू पनि राखेको छ, फोन नम्बर पनि तपाईँले इन्क्वायरीको लागि चाहिँ फोन गर्न सक्नुहुन्छ र यसको वेबसाइटमै यहाँनिर राखिएको छ। र साथीहरू, यो लेटेक्स कम्पनीको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले मलेसियामा प्रायः गरेर चाहिँ पन्जा उत्पादन गर्ने कम्पनीहरू धेरै सुन्नुभयो होला, टप ग्लोब लगायत चाहिँ डिन्डिङ्सहरू, र त्यस्तै यो पनि चाहिँ लेटेक्स कम्पनी चाहिँ ग्लोभ्स उत्पादन गर्ने कम्पनी हो। यहाँ पनि चाहिँ कच्चा पदार्थहरू ल्याउने गर्छन्, कच्चा पदार्थबाट चाहिँ उत्पादन भएका सामानहरू फिनिसिङ गर्ने काम र त्यसको चाहिँ अब म्यानुफ्याक्चरिङ भनेको चाहिँ त्यहाँ उत्पादन गर्ने कामहरू हुन्छ। काम भनेको एकदम सजिलो हुन्छ, डे र नाइट सिफ्ट चल्छ। अनि यस्तो कम्पनीहरूमा तपाईँले राम्रोसँग कमाइ गर्न पनि सक्नुहुन्छ। भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? भिडियो सामग्री हेरिसकेपछि भिडियो कमेन्ट बक्समा चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला र यस्तै खालको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ, वैदेशिक रोजगारको लागि जाने योजना बनाइराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानलमा यस्तै भिडियो अपलोड हुने हुँदा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।